हेलो एभ्रिवान, कक्षा 12 को बोर्ड एक्जामको तयारी गरेर बस्नुहुने सम्पूर्ण भाइ बहिनीहरू एक्जामको तयारी गर्दै हुनुहुन्छ होला र कम्पलसरी सब्जेक्ट इङ्ग्लिसमा चाहिँ यहाँहरूलाई क्वेसन कस्तो आउँछ, कहाँ कहाँबाट आउँछ भन्ने चिन्ता लिइरहनु भएको छ भने पक्कै पनि यो भिडियो यहाँहरूको लागि उपयोगी हुनेछ। ढिला नगरिकन आजको यो भिडियोको सुरुवात गरौँ है त। Compulsory English grade 11 English 0031, grade 12 English 0041। यो चाहिँ 11 र 12 को कम्पलसरी इङ्ग्लिसको सब्जेक्ट कोड हो। र टेस्ट स्पेसिफिकेसन चार्ट, आज म फाइनल एक्जाममा आउने क्वेसनको मोडेल, क्वेसनको फर्म्याट र के के आउँछ त्यसको बारेमा यहाँहरूलाई डिटेलमा जानकारी दिनेछु। यहाँ हेर्न सक्नुहुन्छ, सबैभन्दा फर्स्टमा रहेको छ रिडिङ। रिडिङबाट 35 मार्क्सको क्वेसन आउँछ। 35 मार्क्सको क्वेसनमा के के आउँछ त? सबैभन्दा फर्स्टमा 1 नम्बरमा आउँछ रिडिङ कम्प्रिहेन्सन टेस्ट, जुन चाहिँ 15 मार्क्सको हुन्छ। यो अनसिन टेस्ट हुन्छ। यसमा त्यो अनसिन टेस्ट चाहिँ जम्मा 500 वर्ड्सको हुन्छ। र त्यहाँबाट के के क्वेसन आउँछ त? Multiple choice question, true false, NG, NG भनेको नट गिभन, म्याचिङ जोडा मिलाउने खालको क्वेसन पनि आउँछ, अर्डरिङ भनेको प्यासेजको आधारमा चाहिँ सेन्टेन्सहरूको अर्डर मिलाउनु पर्ने हुन्छ। त्यसै गरी भोक्याबुलरी पनि आउँछ, मिनिङ आउँछ। कहिलेकाहीँ चाहिँ तपाईँलाई वर्ड दिएर मिनिङ लेख्नुपर्ने हुनसक्छ, पत्ता लगाउनु पर्ने हुनसक्छ। सेन्टेन्स कम्प्लिसन, कहिलेकाहीँ फिल इन द ब्ल्याङ्क्स अथवा कुनै सेन्टेन्स लेखेर त्यो सेन्टेन्सलाई तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ प्यासेजको आधारमा भने। र त्यसै गरी सर्ट एन्सर क्वेसन। अब यो मध्ये यो सर्ट एन्सर क्वेसन चाहिँ फिक्स क्वेसन हो। यो चाहिँ फिक्स क्वेसन हो भने त्यसपछि MCQ, true false, not given, NG, matching, ordering, vocabulary, sentence completion यति मध्येबाट दुईवटा टाइपको क्वेसन आउँछ। भनेपछि जम्मा 15 मार्क्सको यहाँबाट क्वेसन आउने भयो। त्यसै गरी हामी जान्छौँ टूमा, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 चाहिँ लिट्रेचर सेक्सन हो। यहाँहरूलाई थाहा नै छ, यहाँले लिट्रेचरमा जम्मा 20वटा लेसनहरू पढ्नु भएको छ र सर्ट एन्सर क्वेसन हुन्छ। यसमा सर्ट एन्सर क्वेसनमा जम्मा 6वटा क्वेसन दिइन्छ भने यहाँहरूले 5वटा मात्रै गर्नुपर्ने हुन्छ र एउटा क्वेसनको एन्सर 75 वर्ड्समा लेख्नुपर्छ। ध्यान दिनु होला, यो यहाँहरूले 2 मार्क्सको त हो नि क्वेसन भन्नुहुन्छ, तर पनि त्यही 2 मार्क्सको लागि 75 वर्ड्समा लेख्नुपर्ने हुन्छ। त्यसै गरी long answer question जम्मा 3वटा क्वेसन दिइन्छ। 3वटा क्वेसन मध्ये जम्मा यहाँहरूले 2वटा क्वेसन गर्नुपर्ने हुन्छ भने एउटा क्वेसनको एन्सर यहाँहरूले 150 वर्ड्समा लेख्नुपर्ने हुन्छ। यो चाहिँ एउटा क्वेसनको 5 मार्क्स आउँछ। दुईटा क्वेसन लेख्नुभयो भने 10 मार्क्स आयो र एउटा क्वेसनको लेख्दाखेरि यहाँले कम्तीमा नि 150 शब्दमा लेख्नुपर्ने हुन्छ। भनेपछि रिडिङबाट 15 मार्क्स, त्यसै गरी लिट्रेचर सेक्सनबाट 20 मार्क्स गरेर 20 प्लस 15 35 मार्क्सको रिडिङ पार्ट भयो। अर्को पार्टमा रहेको छ हाम्रो राइटिङ। राइटिङ हुनेछ 25 मार्क्सको। अब हामी राइटिङ सेक्सनमा हेर्छौँ। राइटिङ सेक्सन हुन्छ जम्मा 25 मार्क्सको र राइटिङ सेक्सनमा चाहिँ तपाईँहरूलाई composition type 1, composition type 2 र कम्पोजिसन टाइप 3 गरेर तीनवटा टाइपको क्वेसन सोधिन्छ। क्वेसन नम्बर 3 मा आउँछ यो टास्क 1, यो 7 मार्क्सको हुन्छ भने 150 वर्ड्समा यहाँले लेख्नुपर्ने हुन्छ। र यो 7 मार्क्सको टास्क 1 मा के के आउँछ त यहाँ हेर्न सक्नुहुन्छ। प्याराग्राफ राइटिङ, प्याराग्राफ लेख्नुपर्ने हुनसक्छ। तपाईँलाई कुनै पनि एउटा मनपर्ने ठाउँको बारेमा अथवा तपाईँलाई मनपर्ने कुनै व्यक्तिको बारेमा लेख्नुपर्ने हुनसक्छ प्याराग्राफ राइटिङ। त्यसै गरी समरी राइटिङ हुन्छ। यदि कहिलेकाहीँ क्वेसनमा एउटा टेक्स्ट दिन्छ तपाईँलाई र त्यो टेक्स्टलाई चाहिँ समराइज गर भनेर दिन्छ, समरी राइटिङ। त्यसै गरी न्युज स्टोरी, हामीले न्युज स्टोरी पनि लेख्नुपर्ने हुन्छ। न्युज स्टोरी एक्सिडेन्टकै मात्रै नहुन सक्छ, अन्य विभिन्न इभेन्टहरूको, प्रोग्रामहरूको पनि हामी न्युजहरू लेख्न सक्छौँ र न्युज स्टोरी लेख्नुपर्ने हुन्छ।
त्यसै गरी डेटा इन्टरप्रिटेसन, यो यहाँहरूले 9-10 तिर पनि सिक्नु भएको छ डेटा इन्टरप्रिटेसन। र जहाँ चाहिँ कहिले आउँछ भने कहिलेकाहीँ बार डायग्राम आउँछ, बार ग्राफ आउँछ, लाइन चार्ट पनि आउन सक्छ, कहिलेकाहीँ टेबलमा इन्फर्मेसनहरू तपाईँलाई दिन पनि सक्छ। त्यो डेटा इन्टरप्रिटेसन भयो, त्यसलाई हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ नोट टेकिङ, नोट बनाउनु पर्ने हुनसक्छ अथवा त्यसै गरी अर्को हुन्छ स्केलेटन स्टोरी, स्टोरीको केही गाइडलाइन्सहरू क्वेसनमा दिइन्छ र त्यो स्टोरीलाई तपाईँले पुरा गर्नुपर्ने हुन्छ। र विशेष गरी स्टोरी पुरा गर्दाखेरि अथवा स्टोरी लेख्दाखेरि चाहिँ तपाईँले स्टोरीको टपिक र लास्टमा स्टोरीको मोरल भने लेख्न छुटाउनु हुँदैन। त्यसै गरी छ अर्को क्वेसन नम्बर 4 टास्क 2, जसलाई कम्पोजिसन टाइप 2 भनिन्छ। यो 8 मार्क्सको हुन्छ, 180 वर्ड्समा लेख्नुपर्ने हुन्छ यो। अब यो भित्र प्राय लेटरहरू आउँछ, पर्सनल लेटर आउँछ, भनेको यो व्यक्तिगत पत्र भयो, तपाईँले आफन्तलाई लेखिने एउटा चिठी हो यो, त्यही अनुसार लेखिन्छ यो भने। अर्को हुन्छ जब एप्लिकेसन, तपाईँ कतै काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँले त्यहाँ एउटा जब एप्लिकेसन दिनुपर्ने हुन्छ, जब एप्लिकेसन भयो। त्यसै गरी लेटर टु the editor, र यो चाहिँ जसलाई चाहिँ एडिटोरियल राइटिङ पनि भनिन्छ, र यो चाहिँ विशेष गरी नेसनल डेली न्युज पेपरलाई चाहिँ लेख भनेर आउँछ यो लेटर टु the editor. त्यसै गरी अर्को छ इमेल्स, इलेक्ट्रोनिक लेटर, यो इमेल पनि लेख्नुपर्ने हुन्छ भने कहिलेकाहीँ बिजनेस लेटर दिन्छ र कहिलेकाहीँ करिकुलम भिटा अथवा सिभी पनि दिन्छ। यतिमध्ये एउटा क्वेसन आउँछ यहाँबाट जुन 8 मार्क्सको आउने गर्छ। अर्को रहेको छ टास्क 3 कम्पोजिसन टाइप 3, यो 10 मार्क्सको हुन्छ र यो लेख्नुपर्ने हुन्छ तपाईँले 300 वर्ड्समा। र यसमा के के आउँछ त? यसमा आउने भनेको एउटा कमन एसे, ट्राभेलग अथवा मेमोरी, यो जसलाई हामी नियात्रा पनि भन्छौँ नेपालीमा। तपाईँ कतै डुल्न जानुभयो, घुम्न जानुभयो र तपाईँले त्यो ठाउँ डुल्नु भइसकेपछि, घुमेर आइसक्नु भएपछि तपाईँले सम्पूर्ण त्यो तपाईँले अनुभव गर्नुभएको, तपाईँले खानुभएको, खेल्नुभएको, हेर्नुभएको सबै कुराहरू चाहिँ यसमा इन्क्लुड गरेर लेखिन्छ ट्राभेलगमा। अर्को छ बुक अथवा फिल्म रिभ्यू, कुनै पनि फिल्म अथवा कुनै पनि बुकको रिभ्यू गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ बायोग्राफी, कुनै पनि व्यक्तिको चाहिँ त्यहाँ केही डिटेल्सहरू दिएको हुन्छ भने त्यसैको आधारमा तपाईँले बायोग्राफी लेख्नुपर्ने हुन्छ अथवा बायोग्राफी कम्प्लिट गर्नुपर्ने हुन्छ। अर्को हुन्छ डायरी इन्ट्री, यो डायरी लेख्नुपर्ने हुन्छ भने अर्को प्रेस रिलिज र त्यसै गरी अर्को हुन्छ कम्युनिक्यू। राइटिङ सेक्सन पछि अब हामी ग्रामर सेक्सनमा हेर्छौँ। ग्रामरबाट जम्मा 10 मार्क्सको क्वेसन सोधिन्छ र ग्रामरमा के के आउँछ त? ग्रामरमा 10वटा क्वेसन हुन्छ। यसमा 10वटा क्वेसनमा कहाँ कहाँबाट क्वेसन आउँछ भन्दा एडजेक्टिभ्स एन्ड एडभर्ब्सबाट दुईटा मध्ये एउटा क्वेसन आउँछ त्यहाँबाट। त्यसै गरी कन्कोर्ड अथवा जसलाई हामी सब्जेक्ट भर्ब अग्रिमेन्ट भन्छौँ योबाट एउटा क्वेसन। त्यसै गरी प्रिपोजिसनबाट एउटा क्वेसन आउँछ भने त्यसै गरी मोडल भर्बबाट एउटा क्वेसन आउँछ। टेन्स एन्ड एस्पेक्टबाट एउटा क्वेसन, इन्फिनिटिभ्स एन्ड जिरन्डबाट पनि एउटा क्वेसन आउँछ भने कन्जक्सनबाट एउटा क्वेसन आउँछ। त्यसै गरी रिलेटिभ क्लजबाट एउटा क्वेसन आउँछ भने र विशेष गरी यो voice, active voice and passive voice मध्ये कहिलेकाहीँ हामीलाई एक्टिभ भोइस दिएर प्यासिभमा चेन्ज गर्नु भनेर आउँछ भने कहिलेकाहीँ प्यासिभ दिएर चाहिँ एक्टिभमा चेन्ज गर्नु भनेर पनि आउँछ। त्यसकारण हामीले चाहिँ जहिले एक्टिभ टु प्यासिभ मात्र होइन कि कहिलेकाहीँ प्यासिभ टु एक्टिभ पनि आउँछ भनेर त्यही अनुसार तयारी गर्नुपर्छ। अर्को आउँछ रिपोर्टेड स्पिच, यो भनेको डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच। यसमा पनि त्यही हो, कहिलेकाहीँ डाइरेक्ट स्पिच दिएर तपाईँलाई इन्डाइरेक्ट स्पिचमा लैजा भन्छ भने कहिलेकाहीँ इन्डाइरेक्ट स्पिच दिन्छ र डाइरेक्ट स्पिचमा चेन्ज गर भन्छ। यो भयो हाम्रो ग्रामर सेक्सनको। त्यसै गरी अर्को छ हाम्रो भोक्याबुलरी सेक्सन। भोक्याबुलरीमा 5वटा क्वेसन आउँछ 5 मार्क्सको, यो चाहिँ सबैभन्दा क्वेसनको लास्टमा आउँछ।
र भोकाबुलरीमा के केबाट क्वेसन आउँछ त पाँचवटा भन्दा एउटा English sound system, consonant and भावेल्सबाट एउटा क्वेसन आउँछ भने त्यसै गरी डिक्सनरी युज, यहाँले डिक्सनरी युजमा चाहिँ अल्फाबेटिकल अर्डर, त्यसै गरी क्वार्टर अफ डिक्सनरी सिक्नु भएकै होला र त्यसै गरी हेडवर्ड एन्ड गाइड वर्ड्सहरू पक्कै सिक्नु भएको होला। त्यसै गरी इडियम्स एन्ड फ्रेजल भर्ब्सबाट एउटा क्वेसन आउँछ भने त्यसै गरी भोकाबुलरी स्टडीबाट अब यहाँनिर विभिन्न क्वेसनहरू हुन्छन्। कहिलेकाहीँ प्रिफिक्स दिएर वर्ड बनाउनु पर्ने हुन्छ भने कहिलेकाहीँ दिएको वर्डबाट चाहिँ तपाईँले प्रिफिक्स छुट्याउनु पर्ने हुन्छ। प्रिफिक्स, त्यसै गरी सफिक्स अनि सिनोनिम्स, एन्टोनिम्स अनि पार्ट्स अफ स्पिच, योबाट जम्मा 5 मार्क्सको भोकाबुलरीको क्वेसन आउँछ र यही अनुसार यहाँले तयारी गर्नुहोला। यो चाहिँ फाइनल एक्जामको क्वेसनमा के के आउँछ भन्ने मात्रै थियो। अब यो डिटेलमा यहाँहरूले पढ्नुपर्ने हुन्छ र यदि कुनै पनि टपिकको डिटेल्स चाहिँ यहाँहरू जान्न चाहनुहुन्छ भने कमेन्ट गर्दै गर्नुहोस् र यहाँहरूको कमेन्ट अनुसार म अर्को भिडियो बनाउने छु र कुनै पनि टपिकसँग रिलेटेड रहेर अन्य भिडियोहरू पनि म यहाँहरूको लागि लिएर आउनेछु। अल the best, राम्रोसँग पढ्नुहोला। र जाँदा जाँदै अन्तिममा के पनि भन्न चाहन्छु भने कक्षा 12 को भाइ बहिनीहरूले यही अनुसार आफ्नो तयारी गर्दै हुनुहुन्छ भने कक्षा 11 को भाइ बहिनीहरूले पनि यही अनुसार तयारी गर्नुहोला, किनभने कक्षा 11 र 12 को क्वेसन मोडल सेम हो। विशेष गरी यो इङ्ग्लिस साउन्ड सिस्टम यो चाहिँ क्लास 12 मा मात्र छ भने 11 मा चाहिँ class English sound system include गरिएको छैन, त्यसकारण 12 कोले विशेष तयारी गर्नुहोला। र फेरि पनि भन्न चाहन्छु, अल the best.